दशैंसम्म सरकार टिकाएर देखाउनुहोस्, बालेन सरकारलाई दुर्गा प्रसाईको खुला चुनौती।
मैले भनेको छु नि दशैंसम्म हेर, तिमीहरू दशैंसम्म टिकाऊ न सरकार।
बुढानीलकण्ठ पुगेर रविको बालेनलाई सुझाव, सचिवालय सुधार्नुहोस् नत्र जेन्जीकै असन्तुष्टि भारी पर्न सक्छ। गणेश नेपालीकी श्रीमतीलाई काठमाडौँमै नागरिकता, सरकारसँग 9 बुँदे सहमति पनि सम्पन्न। पत्रकारले सरकार विरुद्ध बोल्न दबाब दिए। ढिलासुस्ती गर्ने ठेकेदारमाथि कारवाही किन भएन? सांसद लिमा अधिकारीको सरकारसँग प्रश्न। चर्का भाषणले देश बदलिँदैन। अस्पतालको बेडबाट जेन्जी अगुवा माजिदको प्रश्न, म विरुद्ध यस्तो कारवाही किन गरियो? म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। दशैंसम्म सरकार टिकाएर देखाउनुहोस्, बालेन शाहलाई दुर्गा प्रसाईको खुला चुनौती। व्यवसायी तथा विवादास्पद अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री बालेन शाह बालेनलाई लक्षित गर्दै सरकारको स्थायित्वमाथि प्रश्न उठाएका छन्। उनले वर्तमान सरकार दशैंसम्म टिक्न सक्ने वा नसक्ने विषयलाई लिएर सार्वजनिक रूपमा चुनौती दिएका हुन्। सार्वजनिक कार्यक्रममा बोल्दै प्रसाईले दशैंसम्म सरकार टिकाएर देखाउनुहोस् अनि हेरौला भन्दै सरकारको राजनैतिक भविष्यप्रति शङ्का व्यक्त गरे। उनले वर्तमान राजनैतिक घटनाक्रम र बढ्दो जनअसन्तुष्टिका कारण सरकारमाथि दबाव बढ्दै गएको दावी समेत गरे। प्रसाईले सरकारको कार्यशैली, निर्णय प्रक्रिया र जनअपेक्षा पूरा गर्ने क्षमतामाथि प्रश्न उठाउँदै आगामी केही महिनालाई सरकारका लागि निर्णायक समय हुने टिप्पणी गरे। उनको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। केहीले यसलाई राजनैतिक टिप्पणीका रूपमा लिएका छन् भने केहीले अनावश्यक उत्तेजक अभिव्यक्ति भएको प्रतिक्रिया जनाएका छन्। दुर्गा प्रसाई पछिल्लो समय सरकार र प्रमुख राजनैतिक नेतृत्वप्रति निरन्तर आलोचनात्मक अभिव्यक्ति दिँदै आएका छन्। उनको पछिल्लो चुनौतीले पनि राजनैतिक वृत्तमा नयाँ बहस सुरु गराएको छ। गणेश नेपालीको श्रीमतीलाई काठमाडौँमै नागरिकता, सरकारसँग 9 बुँदे सहमति पनि सम्पन्न। त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि आत्मदाह प्रयास गरेपछि उपचारका क्रममा ज्यान गुमाएका गणेश नेपालीको श्रीमती एकमाया नेपालीले काठमाडौँबाटै नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेकी छन्। विशेष परिस्थितिलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आवश्यक प्रक्रिया पूरा गरी नागरिकता उपलब्ध गराएको हो। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री सुधन गुरुङले एकमाया नेपालीलाई नागरिकता हस्तान्तरण गरेका हुन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार विशेष व्यवस्था अन्तर्गत मुगुबाट आवश्यक कागजात मगाएर नागरिकता प्रदान गरिएको हो। मुगुको सोरु गाउँपालिका 1 का वडाध्यक्षबाट विवाह दर्ता प्रमाणित तथा आवश्यक सिफारिस प्राप्त भएपछि नागरिकता जारी गरिएको उनले जानकारी दिए। यसैबीच गणेश नेपालीको परिवार र सरकारबीच 9 बुँदे सहमति समेत भएको छ। सहमति अनुसार त्रिपुरेश्वर घटनाको निष्पक्ष छानबिन गर्न सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। समितिलाई घटनाको सत्य तथ्य अनुसन्धान गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिइने सहमतिमा उल्लेख छ। गणेश नेपालीको मृत्युले देशव्यापी बहस सिर्जना गरिरहेका बेला सरकारले परिवारसँग सहमति गर्दै राहत, कानुनी प्रक्रिया र घटनाको निष्पक्ष अनुसन्धानलाई अघि बढाउने प्रतिबद्धता जनाएको छ। पत्रकारले सरकार विरुद्ध बोल्न दबाब दिए। गणेश नेपालीका दाई, सरकारले उपचारमा कुनै पनि कमी गरेन। गणेश नेपालीका दाईको भनाई, दिल्ली लैजाने तयारी समेत भएको थियो। आत्मदाह प्रयासपछि उपचारका क्रममा निधन भएका गणेश नेपालीका दाईले सरकारले उपचारमा कुनै पनि कमी नगरेको बताएका छन्। पत्रकारसँगको कुराकानीमा उनले सरकारको तर्फबाट आवश्यक सबै प्रयास गरिएको दावी गर्दै उपचार प्रक्रियामा लापरवाही भएको आफूलाई नलागेको बताएका छन्। पत्रकारले सरकारले उपचार गर्नुपर्नेमा कतै चुकेको जस्तो लाग्छ भन्ने प्रश्न राख्दा उनले भने त्यस्तो कतै चुकेको जस्तो लाग्दैन। प्रधानमन्त्री कार्यालयबाट पनि टोली खटिएको थियो। स्वयं गृहमन्त्री पनि उपस्थित हुनुभएको थियो। भाइलाई थप उपचारका लागि दिल्ली लैजाने तयारी पनि भएको थियो, तर भाइ बच्न सकेन। पत्रकारसँग कुराकानी गर्दै उनले उपचारका लागि आवश्यक पहल गरेको देखिएको उल्लेख गर्दै केही व्यक्ति र सञ्चारकर्मीले घटनालाई राजनीतिक बहसको विषय बनाएको प्रति दुःख व्यक्त गरे। उनले केही पत्रकार र अभियन्ताले घटनालाई भ्युज र राजनैतिक उद्देश्यका लागि प्रयोग गरेको देख्दा दुःख लागेको प्रतिक्रिया दिएका थिए। यस विषयमा गणेश नेपालीका दाइले पनि आफूलाई सरकार विरुद्ध बोल्न उक्साउने प्रयास गरिएको दावी गरेका छन्। उनका अनुसार केही व्यक्तिले आफूलाई विभिन्न अभिव्यक्ति दिन प्रेरित गरे पनि उनले त्यसमा साथ नदिएको बताए। कतिपय पत्रकारले उचाल्न खोजेका थिए।
तर मैले कसैलाई पनि अन्तर्वार्ता दिएको थिइनँ, उनले भने। ढिलासुस्ती गर्ने ठेकेदारलाई कारबाही किन भएन? सांसद लिमा अधिकारीको सरकारसँग प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद लिमा अधिकारीले राष्ट्र गौरवका आयोजनाहरूको लागत वृद्धि र निर्माणमा भइरहेको ढिलासुस्तीप्रति गम्भीर प्रश्न उठाएकी छन्। उनले आयोजना समयमै सम्पन्न नगर्ने आयोजना प्रमुख परामर्शदाता र ठेकेदारमाथि कानुनी कारबाहीको प्रक्रिया किन अघि नबढाइएको भन्दै सरकारसँग जवाफ मागेकी हुन्। सोमबार अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले रणनीतिक महत्त्वका आयोजनाहरूलाई राजनैतिक स्वार्थका आधारमा थप्दै जाने तर समयमा सम्पन्न नगर्ने प्रवृत्ति राज्य कोषमाथि ठूलो भार परेको टिप्पणी गरे। उनले उदाहरण दिँदै बबई सिँचाइ आयोजनाको लागत 2 अर्ब रुपैयाँबाट बढेर 18 अर्ब पुगेको तर रेलमार्ग तथा मेट्रो विकास आयोजनाको लागत 70 अर्बबाट बढेर 955 अर्ब रुपैयाँ पुगेको तथ्य प्रस्तुत गरिन्। सांसद अधिकारीले प्रश्न गरिन्, 27वटा आयोजनालाई राष्ट्र गौरवको सूचीमा राख्ने तर दशकौंसम्म जम्मा 4वटा मात्र सम्पन्न हुने अवस्था किन आयो? उनले आयोजना ढिलो हुनुको जिम्मेवारी निर्धारण गर्दै आयोजना प्रमुख परामर्शदाता र ठेकेदारमाथि कारबाहीको सिफारिस किन नगरिएको भन्दै सम्बन्धित निकायसँग जवाफ मागिन्। यसैबीच सांसद अधिकारीले नेपाल सन् 2026 पछि कम विकसित मुलुकबाट स्तरोन्नति हुँदा स्वास्थ्य क्षेत्रमा आउन सक्ने सम्भावित चुनौतीबारे पनि सरकारलाई सचेत गराएकी छन्। उनले अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सुविधा अन्त्य हुँदा औषधिको मूल्य अत्याधिक बढ्न सक्ने जोखिम रहेको बताउँदै त्यसका लागि सरकारले समयमै रणनीति बनाउनु पर्ने आवश्यकता औँलाइन्। 30,000 पर्ने औषधिलाई हजारौं गुणा महँगो तिर्नुपर्ने अवस्था आउन सक्छ, त्यसका लागि सहज संक्रमण रणनीति कहाँ छ भन्दै उनले सरकारसँग प्रश्न गरिन्। सांसद अधिकारीले स्वास्थ्य सुरक्षाका लागि व्यापार साझेदारी मुलुकसँग आवश्यक सम्झौता र तयारी तत्काल अघि बढाउन समेत माग गरेका छन्। अस्पतालको बेडबाट जेनजी अगुवा माजिदको प्रश्न, म विरुद्ध यस्तो कारबाही किन गरियो? जेनजी अगुवा माजिद अन्सारीले आफू विरुद्ध भएको भनिएको प्रहरी कारबाहीको कानुनी आधारबारे प्रश्न उठाएका छन्। काठमाडौँको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको बेडबाट सामाजिक सञ्जाल मार्फत उनले आफ्नो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायसँग आग्रह गरेका हुन्। अन्सारीले सङ्घीय संसदका सदस्य, कानुन न्याय तथा मानवाधिकार समिति, नागरिक समाज र मानवाधिकार कर्मीहरूलाई आफ्नो सुरक्षाका लागि पहल गर्न अपिल गरेका छन्। उनले भनेका छन्, म सबै सम्बन्धित अधिकारीहरू, सङ्घीय संसदका सबै माननीय सदस्यहरू, प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति, नागरिक समाज, अन्तर्राष्ट्रिय मानव अधिकार समुदायहरू तथा सबै मानव अधिकार रक्षकहरूलाई मेरो जीवन र स्वतन्त्रताको सुरक्षा सुनिश्चित गर्न अनुरोध गर्दछु। अन्सारीका अनुसार शनिबार अपराह्न करिब 5 बजेतिर 10-12 जना प्रहरीले आफूलाई लछार पछार गर्दै कुटपिट गरेको र त्यसबाट आफू गम्भीर घाइते भएको दावी गरेका छन्। हाल उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको उनले बताएका छन्। उनले आफूलाई पक्राउ गर्नुको कारणबारे अहिलेसम्म जानकारी नदिएको र पक्राउ पुर्जी समेत नदेखाइएको दावी गरेका छन्। मलाई अहिलेसम्म मेरो पक्राउको कारणबारे कुनै जानकारी दिएको छैन, न त मलाई कुनै पक्राउ पुर्जी देखाइएको छ। मेरो पक्राउको कानुनी हैसियतबारे पनि स्पष्टता छैन, उनले भनेका छन्। उनले गृहमन्त्री र प्रहरी नेतृत्वसँग प्रश्न गर्दै आफू विरुद्ध भएको भनिएको कारबाही किन लक्षित रूपमा गरिएको हो भन्ने स्पष्ट पार्न माग गरेका छन्। माजिद अन्सारीको अभिव्यक्तिपछि पक्राउ प्रक्रिया, प्रहरी कारबाहीको औचित्य र मानवाधिकारको विषयमा फेरि बहस सुरु भएको छ। घटनाबारे सम्बन्धित निकायको आधिकारिक धारणा भने आउन बाँकी रहेको छ। चर्का भाषणले देश बदलिँदैन, एमाले महासचिव पोखरेलको टिप्पणी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चर्का भाषण र सस्तो लोकप्रियताको भरमा मुलुकको रूपान्तरण सम्भव नभएको बताएका छन्। उनले स्पष्ट वैचारिक आधार, ठोस योजना र निरन्तर समर्पणबाट मात्रै देश परिवर्तन गर्न सकिने दावी गरेका हुन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पोखरेलले मुलुकका विकृति र व्यथितिको समाधानका लागि नेतृत्वको आचरण र कार्यशैली सुधार आवश्यक रहेको बताए। उनले आफ्नै कमजोरी सुधार गर्न नसक्ने नेतृत्वलाई समाज परिवर्तनको जिम्मेवारी दिनु नेपाली समाजको ठूलो भूल भएको टिप्पणी गरे। चर्का नारा मात्र दिने तर व्यवहारमा फरक देखिने प्रवृत्तिले देश रूपान्तरण गर्न नसक्ने उनको भनाइ छ। पोखरेलले विगतमा नेपालमा कुनै विकास नै नभएको भन्ने भाष्य गलत रहेको दावी गर्दै पूर्वाधार र सूचना प्रविधिको विस्तारले नागरिकको जीवनशैली र अपेक्षा बढाएको बताए। उनका अनुसार विकाससँगै नागरिकको चाहना तीव्र रूपमा बढे पनि सोही अनुपातमा वैधानिक आम्दानी वृद्धि हुन नसक्दा समाजमा असन्तुलन सिर्जना भएको हो। उनले अपेक्षा र आय बीचको यही असन्तुलनका कारण समाजमा वैध अवैध सबै बाटो अपनाउने गलत प्रवृत्ति मौलायो भन्दै भ्रष्टाचार, अपराधीकरण, सामाजिक अराजकता र वैदेशिक पलायन जस्ता समस्या बढेको विश्लेषण गरे। पोखरेलले सामाजिक असन्तोषलाई केही शक्तिहरूले सामाजिक सञ्जाल र लोकप्रियतावाद मार्फत राजनैतिक लाभका लागि प्रयोग गरेको आरोप लगाए। उनले यस्ता संरचनागत समस्याको समाधान क्षणिक उत्तेजना र लोकप्रिय नाराबाट नभई वैचारिक स्पष्टता, दीर्घकालीन योजना र राजनीतिक इमान्दारिताबाट मात्र सम्भव हुने बताएका छन्। हस्त, आजको लागि हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त, नमस्कार।